तपाईँको नाम?
मेरो नाम नविन खनाल।
अनि नवीनजी, अब तपाईँले यो बरेन गाउँपालिका वार्ड नम्बर 3 मा चाहिँ यहाँको यो च्याउ खेती गर्नुभएको रहेछ। यो चाहिँ कहिलेबाट सुरुवात गर्नुभयो तपाईँले?
यहाँ त 2 महिना जति भयो।
हजुर।
म पहिला 3-4 वर्ष अगाडि बुटोलदेखि नै यो च्याउ खेती गर्दै आएको थिएँ। पोहोर म अफ सिजनमा यता पहाडी भेगमा सिजन, जाडो सिजनमा मैले बुटोलमा गर्छु।
हजुर। के छ यो तपाईँले आफ्नै व्यक्तिगत लगानीमा गर्नुभएको छ कि यो ग्रुपमा छ तपाईँको? यो
यो मेरो व्यक्तिगत हुन्छ।
व्यक्तिगत लगानीमा छ।
हजुर।
के छ अब तपाईँले यत्रो यो फर्म सञ्चालन गरेर यहाँ पनि तपाईँको बुटोल क्षेत्रमा पनि रहेछ, यो कसरी भ्याउनुहुन्छ तपाईँले दुई ठाउँमा चाहिँ यसरी?
यो त अब स्टाफहरू हुन्छ, त्यो अब उता बुटोलमा जाडोमा मात्र हुन्छ होइन, यहाँ गर्मीमा हुन्छ।
हजुर।
अब म गर्मीको लागि चढेँ 2 महिना अगाडि,
हजुर।
2 महिना अगाडि मात्र जाडोमा चाहिँ बुटोलमा, गर्मीमा पहाडी भेगमा बागलुङमा गर्छु म।
हजुर। अनि के छ अब यसले अब बजार मार्केट कतिको पाछ अहिले पछिल्लो समय?
बजार त छ, त्यही रेटमा चाहिँ उतार चढाव भइरहेको छ होइन, तलमाथि हुने धेरैसम्म स्थिरता छ बजारको।
जे होस्, हाम्रो मान्छेहरूको नजरमा चाहिँ एकदम राम्रो छ यो।
एकदम च्याउ खानालाई पनि एकदम राम्रो, पौष्टिक तत्त्वहरू भएको धेरै किसिमको, त्यसकारण पनि मानिसले धेरै रुचाएको छ।
हजुर।
त्यही हो, बजार त्यही एकीकृत हुन नसक्दाखेरि तल बजारको आर्थिक अवस्था चाहिँ धेरै तलमाथि भइरहने।
कुन प्रजातिको हो यो च्याउलाई के भनिन्छ यसलाई विशेष नाम चाहिँ?
यसलाई कन्ने च्याउ भनिन्छ, पराले च्याउ पनि भनेर बुझिन्छ होइन, त्यही हामी त्यही दुई किसिमले बुझ्छौँ।
हजुर। यो यस्तै उत्पादन गर्ने मात्र हो कि जङ्गलतिर पनि पाइन्छ यस्तो च्याउ? यो
यो त पाइँदैन जङ्गलमा यो यहीँ।
पाइँदैन, यो आफै उत्पादनै गर्ने हो यो।
हजुर।
अनि के छ तपाईँले यत्रो गर्दै गर्दाखेरि यो स्थानीय सरकारबाट केही सहयोग छ छैन तपाईँहरूलाई यसमा?
सहयोग त आश्वासन आइराखेको हो, सहयोग अहिलेसम्म अब वडाबाट हुनुपर्ने त भइराखेको छ।
हजुर। हजुर।
अब स्थानीय लेभलमा सहयोग गर्नुपर्नेहरू होइन, दाउराहरू यो चाहिँ सबै काम भइराखेको छ। अरू गाउँपालिका नगरपालिकाबाट चाहिँ केही छैन।
अनि कति रोपनीमा चाहिँ नि यो फैलिएको छ तपाईँको फर्म यहाँ चाहिँ नि?
ठ्याक्कै अनुमानित यो रोपनी भन्दा पनि होला त्यस्तै 15-20 कट्ठा, 1 बिघाको हाराहारीमा।
ए। अनि बजार मार्केट चाहिँ कहाँ कहाँ छ यो तपाईँको अहिले?
मेरो त गुल्मी, तम्घास, पाल्पा, बुटोल।
अनि यहाँ चाहिँ कतिजना हुनुहुन्छ काम गर्ने चाहिँ नि?
यहाँ अहिले 10 जना।
यहाँ 10 जनाले गर्नुभएको छ।
हजुर।
समय के कस्तो छ यो गर्नलाई? बिहान बेलुका कसरी हेरचाह गर्नुभएको छ यसलाई?
यो त अब समय तपाईँको अब बिहान अहिले गर्मी र हावा अलिकति अलिक बढी भएको कारणले अलिकति काम अलिकति बिहान बेलुकै पानी हाल्न पर्ने अवस्था सिर्जना छ, नत्र भए अब यो डल्ला बनाउनेदेखि लिएर झुन्डाउनेसम्म अनि टनेल बनाउने ठेक्कामै दिएको हुन्छ, त्यसकारण अब यसमा त्यति समस्या छैन।
यसलाई जस नियमित हेरविचार चाहिँ गर्नै पर्छ है सर,
नियमित दिनमा 4-5 फेर छिर्नै पर्यो टनेल।
यसलाई हेर्नै पर्यो, यदि भएन भने बिग्रिन्छ यो।
हजुर एकदम। अब तपाईँको हावा बढी भए पनि यस्तो सुक्ने सम्भावना देखिन्छ, तपाईँको हावा कम भयो भने फेरि यो नफक्रिने सम्भावना हुन्छ।
हजुर। लगानी चाहिँ के कति गर्नुभयो यहाँ चाहिँ नि? अब तपाईँको पहिलेदेखि गर्नुभएको रहेछ, यहाँ चाहिँ कति गर्नुभयो यो ठाउँमा चाहिँ?
यहाँ चाहिँ अहिलेसम्म 25-30 लाख रुपियाँ लगानी भइसक्यो।
25 लाख गइसक्नु भएको छ।
हजुर भइसक्यो। अब लास्टसम्म मैले तपाईँको यो गर्मी सिजन जति गर्छु, दसैँको लगभग 40-50 दिन अगाडिसम्म यहीँ गरिरहेको हुन्छु यही पहाडी भेगमा, त्यतिखेरसम्म 1.5-2 करोड लाग्छ।
अनि यो गर्मी सिजनसम्म गरिराख्दा यो तपाईँको जाडो सिजनमा चाहिँ यहाँ सम्भव छैन कि कस्तो के छ यो?
सम्भव छ, तर कस्ट बढी छ यहाँ।
अलि।
धुवाने जस्तै अब तपाईँले पराल उहीँदेखि ल्याउनु पर्यो होइन, त्यहाँ फेरि यहाँदेखि च्याउ बुटोल लान पर्यो, त्यो धुवानी नै भयो, ती धुवानी जोड्दाखेरि चाहिँ कस्ट बढी पर्न जान्छ।
हजुर।
सम्भव छ, उत्पादन 12 महिना हुन्छ यहाँ।
हजुर।
बरु तराईमा चाहिँ एसी फिट गरियो भने त हुने भयो, एसी फिट गरिएन भने चाहिँ तराईमा हुँदैन, त्यही जाडोमा मात्र हुने हो।
हजुर। नियमित रूपमा पहिला जस्तै सन्तुष्टि हुनुहुन्छ अहिले पनि गर्नलाई कि कस्तो के छ अब अहिले?
ठिकै छ। अब यो आर्थिक मन्दीमा अब यसो खुचट्न सकियो अलिअलि,
जस राम्रै छ, तपाईँले अब 10 जना जतिलाई रोजगार पनि दिनुभएको छ गाउँघरमा।
रोजगार दिइएछ, अब हातमुख जोड्न पनि सकिएछ होइन।
हजुर।
त्यही नै हो, अरू त केही छैन।
जो सन्तुष्टि हुनुहुन्छ यो के रहेछ र भन्ने अवस्था त अझ पुग्नु भएको छैन।
छैन, त्यस्तो त्यो छैन। अब यस्तो हो, तपाईँको म पहिल्यैदेखि बाहिर जान अलिकति नखोजेर यहीँ गर्न खोजेको भएर नि होला। पहिला पहिला चाहिँ घर परिवारले पनि जा जा भन्ने, अहिले चाहिँ मलाई पनि घर परिवारले नै आफ्नै पुरानो घर जन्म गाउँमा गएर गर्दाखेरि, बाँचिएको जग्गामा गर्दाखेरि खुसी नै हुनुहुन्छ, सपोर्टै हुनुहुन्छ। अहिले चाहिँ जा जा भन्नुहुन्न बाहिर पनि।
जस हजुरको कामदेखि सबैजना अहिले चाहिँ नि राम्रो सन्तुष्टि हुनुहुन्छ। अनि के छ यो च्याउ खाने यो मान्छेहरूले चाहिँ कस्तो दिनुभएको छ फिडब्याक, राम्रो यसलाई चाहिँ के भन्नुभएको छ विशेष?
ठिकै हुनुहुन्छ। हाम्रो यहाँको अनुसार चाहिँ यहाँको कस्टमरले चाहिँ राम्रो भन्नुभयो।
हजुर
अब हाम्रो बुटोलतिरको कस्टमरले पनि अहिलेसम्म त राम्रै भन्नुभयो, त्यस्तो कुनै कम्प्लेन छैन होइन।
हजुर।
अब त्यो बाइचान्स कम्प्लेन भयो भने पनि झ्याप्प हामीसम्म आउँदैन होइन, एउटा दुइटा कम्प्लेन हुन पनि सक्छ होइन, नहुने भन्ने हुँदैन। तर हामीसम्म किन आउँदैन भन्दाखेरि हामीले डिलरलाई दिन्छौँ, डिलरले फेरि डिस्ट्रिब्युटर ऊ गर्दा गर्दा त्यहाँ 3-4 ऊ जोडिँदाखेरि चाहिँ हामीसम्म आइपुग्ने कुरा हुँदैन। त्यस्तो अलि बढी नै कम्प्लेन भयो भने चाहिँ आउँछ।
यसको टिपिसकेपछि कति दिनसम्म चाहिँ राम्रै ठिक छ, कस्तो हुन्छ यसको क्यापेसिटी चाहिँ, केमा लग्ने हुन्छ यो चाहिँ लग्यो भने
तपाईँको मैले त प्लास्टिकको झोलामा 10-10 किलोको दरले हालेर बोलेरोमा पठाइराखेको।
लगभग कति दिनसम्म राम्रो हुन्छ यो त्यस्तो के?
कति दिन होइन, तपाईँको आज टिपेको बिहान आज हामीले 2 बजे टिपेर पठाइयो, भोलि अब भोलि भन्ने कि आजै बेलुकासम्म त्यो ड्यामेज हुने सम्भावना हुन्छ।
हजुर हुन्छ।
त्यो बेलुकासम्म बेचेर भ्याउनै पर्यो।
यसलाई अरू चाहिँ के के छ, मलजल कस्तो हिसाबले गर्नुहुन्छ, के के लाग्छ यसमा चाहिँ गर्दा?
त्यसमा केही पनि लाग्दैन। अब तपाईँको अहिले त पानी दिने, अब यसलाई हामीले चिरिन्छ के अरे, पहिला यो सिल प्याक हुन्छ, यसलाई चिरिसकेपछि चाहिँ हामीले अब यसलाई पानी त्यही 3-4 दिनमा टुसा हालेपछि पानी दिन्छौँ।
हजुर
अहिले निरन्तर पानी बाहेक अरू हामीले केही दिँदैनौँ। यसलाई पानी बाहेक अरू केही चलाइयो भने यसलाई असर पनि गर्छ।
हजुर
हजुर,
हस्, धन्यवाद। यो बिउ चाहिँ कहाँबाट ल्याउनु भयो तपाईँले?
यो बुटोलदेखि।
यो बुटोलदेखि हो।
हजुर,
यो कस्तो खालको अर्कै अर्कै देखियो, खास यो केबाट बन्दो रहेछ यो?
यो गहुँबाट गहुँलाई तपाईँको बोइल गरेर हरियोको मात्रा, गहुँको उम्रिने हरियो मात्रा हुन्छ नि, त्यसलाई मारेर अनि यसमा च्याउको मिक्स गरेर, च्याउको कल्चरहरू मिक्स गरेर उत्पादन गरिरहेको हुन्छ यो बिउ।
हजुर हजुर हजुर। यसलाई कति दिन जति लाग्ने रहेछ यसो केही ख्याल छ तपाईँलाई?
यसको त मलाई ठ्याक्कै अनुमान थाहा भएन, लाग्छ 10-15 दिन लाग्छ होला नर्मल पनि।
ए हस्।